कुनै कार्य शुभारम्भ गर्नुभन्दा अघि प्रार्थना गरेर हामी गर्दछौँ। जीवित परमेश्वरलाई हामी प्रार्थना गर्छौँ। अङ्ग्रेजीमा प्रेयर भन्छ, नेपालीमा प्रार्थना भन्छ। प्रार्थना भन्ने चाहिँ जिउँदो परमेश्वरको उपस्थितिलाई बुझ्नु, उहाँको अगुवाई माग्नु। धेरैले प्रार्थनाको अर्थ माग्नु माग्नु भन्छ, मलाई यो दियो त्यो दियो भन्छ, होइन। यसकारण यो खुसीको कुरा हो। आज बेरसेवा उद्देश्य बहुउद्देशीय सहकारी संस्था लिमिटेडको नवौँ वार्षिक साधारण सभामा उपस्थित हुन पाएकोमा प्रभुलाई हामी धन्यवाद चढाउँछौँ। प्रार्थना गरौँ। हाम्रा महान सामर्थ्य दयालु प्रभु यीशु ख्रीष्टको नाममा हामी आएका छौँ। फिलिप्पी 2:10-11, पहिलो कोरिन्थी 15:10, हिब्रू 4:16 पद अनुसार हामी हाम्रा अयोग्य शिर झुकाई दुबल खुना दिइकन आएका छौँ। प्रार्थनाद्वारा शुभारम्भ गरेको यो बहुउद्देशीय सहकारी संस्था प्रभु यहाँसम्म नवौँ वर्षसम्म तपाईँले सहायता गर्नुभएको लागि धन्यवाद छ। प्रार्थनाद्वारा हामी शुभारम्भ गरेका छौँ, तपाईँको अगुवाई भएका हुन्। हे प्रभु, तपाईँले महान काम गर्नुभएको छ, यसको लागि धन्यवाद चढाउँछौँ। अब यो सभामा तपाईँले आशिष दिनुहोस्, तपाईँको उपस्थिति दिनुहोस्, अरू सदस्यहरूलाई पनि बढाइदिनुहोस् भन्ने बिन्ती छ। सुरुदेखि अन्तसम्म यो साधारण सभालाई सामर्थ्य प्रभुको हातमा सुम्पिँदै धन्यवाद सहित बिन्ती चढाउँछौँ यीशु ख्रीष्टको नाममा। प्यारो पिता स्वर्गमा सुनि ग्रहण गर्नुहोस्।
हामीले प्रार्थना गऱ्यौँ, परमेश्वरको अगुवाई हामीले मागिसक्यौँ, सफलता दिनुहुनेछ। हामी आशाका साथ अब हामी अगाडि बढ्नेछौँ र कुनै पनि कार्यक्रम गर्नको निम्ति, कुनै पनि सभा आयोजना गर्नको निम्ति एकजना सभापतिको आवश्यक पर्ने हुँदा आजको यस सभाको, यस कार्यक्रमको सभापतिको आसन गरिदिनु हुनको निम्ति यस बेरसेवा बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष श्री हुमा कुमारी पुनज्यूलाई म आसन ग्रहणको निम्ति म अगाडि आग्रह गर्दछु, अगाडि आउन आग्रह गर्दछु। सुकोत प्रार्थना भवनका जिम्मेवार श्री निमा शेर्पाज्यूलाई पनि आग्रह गर्दछु। थेसलोनिकी प्रार्थना भवन थलीका जिम्मेवार श्री सिलास तामाङज्यूलाई पनि आग्रह गर्दछु। बुटवलबाट आउनुभएका श्री गिदोन बल्छोलीज्यूलाई पनि आग्रह गर्दछु। श्री जितमान सारूज्यूलाई पनि आग्रह गर्दछु। र आसन ग्रहणको निम्ति स्मरण प्रार्थना भवनबाट आउनुभएका निरञ्जन शाहीज्यूलाई पनि आग्रह गर्दछु। र आसन ग्रहणको निम्ति बुटवल बेरसेवाबाट आउनुभएका पूर्णबहादुर बुढाथोकीज्यूलाई पनि आग्रह गर्दछु। र आसन ग्रहणको निम्ति सुर्खेतबाट आउनुभएका तिलक स्नेहीज्यूलाई पनि आग्रह गर्दछु। र आसन ग्रहणको निम्ति युकेबाट आउनुभएका श्री चोक लिम्बूज्यूलाई पनि आग्रह गर्दछु। आसन ग्रहणको निम्ति चितवन ज्यामिरे जेहोवा सालोम प्रार्थना भवनबाट आउनुभएका जिम्मेवार श्री खेम पुनज्यूलाई पनि आग्रह गर्दछु। चितवन ज्यामिरे जेहोवा सालोम प्रार्थना भवनबाट आउनुभएका श्री खेम पुनज्यूलाई पनि आसन ग्रहणको निम्ति म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र आसन ग्रहणको निम्ति श्री टोपलाल भूषालज्यूलाई पनि आग्रह गर्न चाहन्छु। र आसन ग्रहणको निम्ति बेरसेवा स्कुलका प्रिन्सिपल श्री चन्द्र छेत्रीज्यूलाई पनि म आग्रह गर्छु। र आसन ग्रहणको निम्ति श्री युहुन्ना घले, यो बेरसेवा स्कुलका भाइस प्रिन्सिपल युहुन्ना घलेज्यूलाई पनि आग्रह गर्दछु। आसन ग्रहणको निम्ति श्री पर्सिस पुन उहाँलाई पनि म आग्रह गर्दछु। र आसन ग्रहणको निम्ति मेरी जुगजालीज्यूलाई पनि आग्रह गर्दछु। र आसन ग्रहणको निम्ति श्री प्रदीप राईज्यूलाई पनि आग्रह गर्दछु। आसन ग्रहणको निम्ति श्री जोनाथन पूर्जा उहाँलाई पनि म आग्रह गर्दछु। र आसन ग्रहणको निम्ति श्री विनय लामाज्यूलाई पनि आग्रह गर्दछु। विनय लामा। आसन ग्रहणको निम्ति श्री हर्क सुब्बाज्यूलाई आग्रह गर्दछु। आसन ग्रहणको निम्ति श्री रोहित राईज्यूलाई पनि आग्रह गर्दछु। सहकारी अभियन्ता साथै सहकारी आन्दोलनको धरोहर श्री केपी उप्रेतीज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हामी ताली बजाएर उहाँलाई स्वागत गर्छौँ। आजको प्रमुख अतिथि हुनुहुन्छ। र आसन ग्रहणको निम्ति यस बेरसेवा बहुउद्देशीय सहकारी संस्थाका प्रबन्धक श्री रामबहादुर पाठकज्यूलाई पनि म आग्रह गर्दछु। हामी देशमा जन्मिएका छौँ, हामी देशमा बसोबास गरिरहेका छौँ।
यो देशको राष्ट्रियतालाई हामी सम्मान गर्छौँ, यो देशको स्वाभिमानलाई हामी सम्मान गर्छौँ, यो देशको कानुनलाई हामी मान्दछौँ, यो देशको राज्यले अवलम्बन गरेका नीतिहरूलाई हामी मान्दछौँ। त्यसकारण हामी नेपाली हौँ। 3 करोड नेपाली जनतामध्ये हामी पनि त्यो जनसङ्ख्याभित्र हामी पनि समाहित भएका छौँ। त्यसकारण अब हामी सबैजना आफ्नो स्थानबाट उठेर हामी राष्ट्रिय गीत गाउँछौँ। सञ्चालक समितिका सदस्य तथा लेखा समितिका सदस्यहरू को को हुन् भनिकन हामी तपाईँलाई परिचय दिन चाहन्छौँ। सबैभन्दा पहिला यस संस्थाकी अध्यक्ष श्री हुमा कुमारी पुन अर्थात् रुवामा पुनज्यूलाई आफ्नो स्थानबाट उठिकन परिचय दिनुको लागि म आग्रह गर्दछु। उहाँ चाहिँ यस संस्थाको अध्यक्ष हुनुहुन्छ र यस संस्थाको उपाध्यक्ष हबकुक राणा, तपाईँ सबैलाई अभिवादन। यस संस्थाको सचिव श्री युहन्ना घलेज्यू, उहाँले आफ्नो स्थानबाट उठिकन अभिवादन गर्नुहुन्छ। र यस संस्थाको सहसचिव श्री पर्सिस पुनज्यू र यस संस्थाकी कोषाध्यक्ष श्री मेरी जुगजलेज्यू, यस संस्थाको सञ्चालक समिति सदस्य श्री प्रदीप राईज्यू, यस्तै प्रकारले यस संस्थाको सञ्चालक समिति सदस्य श्री जोनाथन पूर्जाज्यू, विनय लामाज्यू, जोनाथन पूर्जाज्यू र लेखा समिति सदस्य श्री हर्क सुब्बाज्यू, यस्तै प्रकारले लेखा समिति सदस्य श्री रोहित राईज्यू, जोनाथन पूर्जा अनि विनय लामाज्यूलाई यहाँ अगाडि मञ्चमा आइदिनुको लागि म आग्रह गर्दछु। रामकुमार तिमिल्सिनाज्यू, उहाँलाई आसन ग्रहणको निम्ति म आमन्त्रण गर्न चाहन्छु। अब हामी कार्यक्रमको अर्को चरणमा हामी प्रवेश गर्दैछौँ। हाम्रो प्रमुख अतिथिज्यूलाई अब हामी समय दिन चाहन्छौँ र आजको प्रमुख अतिथि जो केबी उप्रेती सर हुनुहुन्छ, हाम्रो बिचमा आइसक्नु भएको छ, जो राष्ट्रिय सहकारी ब्याङ्कको अध्यक्ष हुनुहुन्छ, सहकारी अभियन्ता हुनुहुन्छ र सहकारी आन्दोलनको एउटा धरोहर हुनुहुन्छ, जसले सहकारी आन्दोलनले उचाइमा पुर्याउनु भयो, सहकारी आन्दोलनलाई यहाँसम्म ल्याउनु भयो, जसले गर्दा आज हामी यो सहकारीमा आबद्ध भइकन यो सहकारीबाट लाभ लिन पाएका छौँ। यो सहकारीमा हामी निर्धक्क भएर सहभागी भइकन आज हामी यो सहकारीमा आबद्ध भएर हामीले व्यक्तिगत लाभ लिन पाएका छौँ। हाम्रो अतिथिज्यूलाई, प्रमुख अतिथिज्यू श्री केबी उप्रेती सरलाई जान्छ, जसले सहकारी आन्दोलनलाई यहाँसम्म ल्याउनु भयो। यहाँहरूको अगुवाईमा सहकारी आन्दोलनले यो चरम सीमामा आइपुग्यो, जसले गर्दा एउटा हामीले आज ढुक्क भएर आज हामीले सहकारीमा लगानी गर्न पाएका छौँ, सहकारीमा हामी आबद्ध हुन पाएका छौँ र यसबाट हामी लाभान्वित हुन पाएका छौँ। यसकारण आजको प्रमुख अतिथि श्री केबी उप्रेती सरलाई अब म मन्तव्यको लागि म यहाँनिर आमन्त्रण गर्छु। हामी ताली बजाएर उहाँलाई स्वागत गरौँ।
मञ्चमा आउनुभएका विभिन्न सहकारी तथा गैर सहकारी सङ्घ संस्थाका अध्यक्ष, प्रतिनिधि र सञ्चालकज्यूहरू, यसमा विभिन्न क्षेत्रमा प्रभुत्व हासिल गर्नुभएका विशिष्ट व्यक्तित्वहरू, गुरुहरू, यस संस्थाका सञ्चालक समिति, लेखा समिति, विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू, मिडियाका साथीहरू, यो सहकारीसँग जोडिएर उपस्थित हुनुभएका सम्पूर्ण सहकारीका मित्रहरू, सहकारीसँग सम्बन्धित केही कुराहरू यहाँ बिच राख्न चाहन्छु। यो संस्था जुन अवस्थामा यहाँ आइरहेको छ, एकदमै सकारात्मक ढङ्गले अगाडि बढिरहेको छ। अहिले हामी कति गत साल कति 34 करोड कारोबार थियो भने अहिले हामी 39 करोडको कारोबार हामी कहाँ भइसकेको छ। आफ्नो घरै हामीले खरिद गरेका छौँ। यो बहुउद्देश्यीय सहकारी संस्था छ र यो संस्थालाई उपयोग गरेर हामी अब धेरै कामहरू गर्न सक्छौँ। भगवान्ले पनि के चाहनुहुन्छ त, आफ्ना शुभचिन्तकहरूको हरेक हिसाबले राम्रो होस् भन्ने चाहनुहुन्छ, होइन? हिजो हामी शिक्षाबाट अलिक टाढा थियौँ भने अब सबै 100% शिक्षित हुनु पर्यो। अब कोही पनि बेरोजगारी आउनु भएन, मेरो काम पुग्यो भएन, म व्यावसायिक बनेन, मेरो इन्कम थप इन्कम भएन भने त्यस्तो हुनु भएन। त्यस कारण यो माध्यम कसलाई अप्नाउनु पर्छ, यो सहकारीलाई अप्नाउनु पर्छ। जति रकम भए पनि यो संस्थामा राख्नु पर्छ, अरू कहीँ राख्नु भएन। सानो धनी र गरिबले कसैले विभेद गर्न पाइँदैन। वान म्यान वान भोट, चाहे 1000 हो, चाहे 1 लाख हो, चाहे 1 करोड हो, विभेद गर्न पाइँदैन। पदको आधारले विभेद गर्न पाइँदैन। कुनै सचिवमा रिटायर भएको होस्, कुनै चाहिँ कार्य सहयोगीमा रिटायर विभेद गर्न पाइँदैन। अनि वर्गको हिसाबले विभेद गर्न पाइँदैन, उच्च वर्ग, मध्यम वर्ग, निम्न वर्ग विभेद गर्न पाइँदैन। अनि धर्मको हिसाबले विभेद गर्न पाइँदैन, जुनसुकै धर्ममा भए पनि यहाँ सहकारीका सदस्य। अनि पार्टीको हिसाबले विभेद गर्न पाइँदैन, जुनसुकै पार्टी भए पनि यहाँ चाहिँ यो सहकारी संस्थाको सदस्य साझा। अनि हामी पार्टीको हिसाबले कुनै पनि विभेद गर्छ, कुनै पार्टीमा फरक फरक हाम्रो कुनै मतलब छैन, यहाँ सहकारीको सदस्य। 35,000 सहकारी संस्था छन् नेपालमा। 35,000 मध्ये अधिकांश सहकारीहरू सफलतातर्फ अगाडि बढिरहेका छन्। केही केही धेरै भएपछि केही केही नकारात्मक कुराहरू आउन सक्छ। त्यस कारण जुन सिस्टमले अहिले सहकारी 2074, सहकारी निर्माण 2075 र त्यहाँ आर्थिक निर्देशिकाहरू, यी सबै कुरामा राष्ट्रिय सहकारी ब्याङ्क यहाँ नजिकको शाखा हाम्रो कलङ्की शाखा छ, 44वटा शाखामध्ये के के सहयोग गर्नुपर्छ राष्ट्रिय सहकारी ब्याङ्क तयार छ। कुनै निःशुल्क सहयोग परामर्श दिन तयार छ। आवश्यक सहकार्य गरेर यो सहकारी अभियानलाई अगाडि बढाउँ। सहकारी अभियानलाई अगाडि बढाउनु भनेको तपाईँहरूको स्तर वृद्धि गर्ने हो, तपाईँहरूलाई थप सहयोग पुर्याउने हो। त्यस कारण त्यो काममा हामी सदैव सहकार्य गरेर अगाडि बढौँ भन्ने कुराहरू यहाँ बिच राख्दै जुन यो कार्यक्रममा मलाई आमन्त्रण गर्नुभयो, निरन्तर नियमित मलाई आमन्त्रण गरिराख्नु भएको थियो। म एमडी हुँदा पनि म आएको थिएँ, यो अध्यक्ष भए पनि म आएँ, यो जिल्ला सङ्घको अध्यक्ष हुँदा पनि म आएको थिएँ। जुन माया गरेर अध्यक्षज्यू लगायत आयोजक मित्रहरूले मलाई नियमित मलाई ट्याक्टिङ गर्नुभएको छ। यहाँ बिचमा एकदम सहकार्य गर्ने जुन वातावरण सिर्जना गर्नुभएको छ, त्यसको लागि उहाँहरूप्रति आभार व्यक्त गर्दै यो संस्थाको वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय सहकारी।
सहकारी के हो, सहकारीको महत्त्व के हो, सहकारीको दायित्व के हो भन्ने विभिन्न पाटोहरूलाई यहाँले केलाउँदै हामी माझ धेरै कुराहरू प्रश्न पारिदिनु भयो। साथै हामीलाई उचित परामर्श पनि दिनुभएको छ। त्यसकारण यहाँको उचित परामर्श, हामीलाई दिनुभएको उत्साह, सबै कुराको लागि हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ। जानुभन्दा अगाडि हामी उहाँलाई एउटा मायाको चिन्ह, टोकन अफ लभ प्रदान गर्छौँ। हाम्रो संस्थाको अध्यक्षले मायाको चिन्ह प्रदान गरिदिनुहुनेछ।
वीरसेवा बहुउद्देश्य सहकारी संस्था लिमिटेडको नवौँ वार्षिक साधारण सभा सम्पन्न। सभामा पाल्नुहुने आदरणीय प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, सहकर्मी सञ्चालकज्यूहरू, लेखा समितिका मित्रहरू, कर्जा उपसमितिका मित्रहरू, लेखा परीक्षकज्यूहरू, सेल सदस्यज्यूहरू, कर्मचारीहरू तथा उपस्थित अन्य विशिष्ट व्यक्तिहरूमा सञ्चालक समितिको तर्फबाट हार्दिक स्वागत तथा सहकारिताको न्यानो अभिवादन
प्रतिवेदन हाम्रो बिचमा प्रस्तुत गरेर गइसक्नु भएको छ। संस्थाले वर्षभरि कसरी कारोबार गर्यो, कारोबार कहाँ पुग्यो भन्ने विषयमा चाहिँ यहाँनिर तपाईँको हातमा यो आइसकेको छ र अध्यक्षज्यूले यो प्रस्तुत गरेर गइसक्नु भएको छ। अब हामी मन्तव्यको क्रमलाई अगाडि बढाउँछौँ र यस कार्यक्रममा मन्तव्य दिनुहुनको लागि म आग्रह गर्न चाहन्छु गौरव बचत तथा ऋण सहकारी संस्थाकी पूर्व अध्यक्ष तथा राष्ट्रिय क्रिस्चियन महासङ्घकी सल्लाहकार श्री सिर्जना सिंहज्यूलाई आफ्नो मन्तव्य दिनुहुनको लागि म आग्रह गर्दछु।
बेसेवा बहुउद्देश्य सहकारी संस्थाको नवौं वार्षिक साधारण सभाको अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू अनि संस्थाका पदाधिकारीज्यूहरूमा साँच्चै नै म धन्यवाद साथै नमस्कार क्रिस्चियन अभिवादन चढाउन चाहन्छु। यो संस्थामा सुरुदेखि अहिलेसम्म निरन्तरता मलाई छुट्याउनु भएको छैन। मलाई यो संस्थाले साँच्चै नै प्रेम गरेको छ। जसरी परमेश्वरले मानिसहरूलाई प्रेम गर्नुहुने, हामी मानिसहरूले मानिसलाई प्रेम गर्न सिक्नुपर्छ र जान्नुपर्छ भन्ने एउटा भावना यो संस्थाले राखेको कारणले गर्दा म जहाँसुकै भए तापनि सम्झिनुहुन्छ अनि म आउँछु, म इन्कार गर्न सक्दिनँ, म स्वीकार गर्छु सहज साथ र एकदम खुसी हुन्छु। किनभने यो संस्थाले धेरै धेरैभन्दा धेरै ठुलो कामहरू गरेको छ। हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभएको थियो आर्थिक समृद्धि, सामाजिक समृद्धि सबै कुराहरू उहाँले गर्नुभएको छ। भौतिक संरचनादेखि लिएर उहाँले हरेक कुराहरू यो संस्थाले गरेको देख्दा मलाई साँच्चै नै गौरवान्वित छु। अनि यो संस्थाको प्रगति, यो संस्थाको अध्यक्ष महोदय कति सहार हुनुहुन्छ, यहाँका उपाध्यक्ष लगायत लेखा समिति सदस्यका व्यक्तिहरू यहाँका सबै आफ्नो पदमा रहेर आफ्नो जिम्मेवारी इमान्दारितापूर्वक प्रस्तुत गर्नुभएको लागि धेरै धन्यवाद दिन चाहन्छु। अनि यो संस्था सबल र अब्बल हुँदै, सभ्य र भव्य हुँदै अगाडि बढ्दै गएको म देख्न चाहन्छु। अझै सभ्य भएर अझै यसभन्दा चौगुना वृद्धि गर्दै जानुहोस् भन्ने मेरो शुभकामना दिँदै म मेरो दुई शब्द यही स्थगित राख्दछु। हस्, धन्यवाद। जय मसीह, जय सहकारी।
आज नौ वार्षिक साधारण सभा यो कार्यक्रम गरिरहँदा निरन्तर रूपमा उहाँ हामीसँग सहभागी भइराख्नु भएको छ। उहाँ पनि एउटा विश्वासी हुनुहुन्छ, त्यसकारण निरन्तर रूपमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उहाँ आइराख्नु भएको छ, हामीलाई यसरी उत्साह दिइराख्नु भएको छ। हामी उहाँलाई धन्यवाद दिन्छौँ। अब हामी मन्तव्यको क्रमलाई अगाडि बढाउँछौँ।
यस सेवा बचत तथा बहुद्देश्य सहकारी संस्थाको नौ वार्षिक साधारण सभामा सभाध्यक्ष गरिरहनुभएका यस संस्थाका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, पत्रकार लगायत यहाँ सम्पूर्ण सेयरधनी महानुभावहरूमा मलाई यहाँ निम्ता गरेर दुई चार शब्द राख्ने मौका दिनुभएको भएकोमा यस व्यवस्थापन समिति समक्ष तथा यहाँहरू समक्ष म हार्दिक आभार प्रकट गर्दछु। संस्थाले विगत नौ वर्षको आफ्नो पाइलाहरू अगाडि बढाउँदै आज यो अवस्थासम्म आइपुगेको छ र संस्थाले साँच्चै नै राम्रोसँग प्रगति उन्नतिको बाटोमा गइरहेछ। यसका वित्तीय सूचाङ्कहरूले पनि यही कुराहरू प्रकट गरिरहेको छ र वित्तीय क्षेत्र मात्र नभएर संस्थाले सदस्यहरूमा चाहिँ के परिवर्तन गर्न सक्यो, सहकारी अभियानलाई अगाडि बढाउन तथा सदस्यहरूको हितको लागि चाहिँ के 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 योजनाहरू अगाडि बढाउन सक्यो भन्ने पनि महत्त्वपूर्ण कुरा राख्दछ। जस्तो वित्तीय कारोबारको रूपमा त भइहाल्छ, एउटा आत्मीयता र अनि अर्को कुरा सदस्यहरूले चाहेका प्रोडक्टहरू अथवा सदस्यहरूलाई के कस्ता समस्याहरू छन्, उहाँहरूलाई हामीले के सेवा सुविधाहरू प्रदान गर्न सक्छौँ जस्ता कुराहरू समेत उहाँहरूले ध्यानमा राखी त्यस्तै कर्जा लगायतका प्रोडक्टहरू पनि प्रवाह गरिराख्नु भएको छ। लगायत अन्य अन्य कुराहरूलाई पनि हामी सदस्यहरूले पनि संस्थामा गएर प्रत्यक्ष रूपमा हामीलाई यी सेवा सुविधाहरू पुगेका छैनन्, यी सेवा सुविधाहरू चाहिँ संस्थाले अझ प्रवाह गरिदियो भने हाम्रा दैनिक जीवनमा आइपरेका समस्याहरू समाधान हुन सक्छ भन्ने जस्ता कुराहरू पनि यहाँहरूले राखिदिनु भयो भने अझ उहाँहरू यहाँ व्यवस्थापन जसले गरिरहनु भएको छ सञ्चालक समितिहरूलाई पनि आगामी दिनको कार्यक्रमहरूमा ती योजनाहरूलाई अगाडि बढाउनलाई पनि प्रेरणा दिन सक्छ। र यो संस्थाले हाम्रो ब्याङ्कसँग, राष्ट्रिय सहकारी ब्याङ्कसँग निरन्तर रूपमा चाहिँ सौहार्दपूर्ण वातावरणमा काम पनि हामीले गरि नै रहेका छौँ। यहाँहरूलाई यसको लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
र ब्याङ्कको अवस्था को बारेमा र ब्याङ्क सहकारी अभियानको बारेमा होइन हाम्रो अध्यक्षज्यूले नै भनेर गइसक्नु भएको छ। यस कारणले मैले यहाँहरूको यो समय गर्न बढ्ता दिन चाहन्न। र यो नौ वार्षिक साधारण सभामा चाहिँ यहाँ उपस्थित गर्नुभएर यसलाई भव्यताका साथ सम्पन्न गर्ने शुभकामना दिँदै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय सहकारी।
कार्यक्रम सञ्चालक तथा संस्थाका उपाध्यक्षज्यू, यस बेरसेवा बहुउद्देशीय सहकारी संस्था लिमिटेडकी अध्यक्ष तथा यस नौ वार्षिक साधारण सभाकी सभाध्यक्ष उमा कुमारी गुरुज्यू, प्रमुख अतिथिको रूपमा पाल्नुभएका राष्ट्रिय सहकारी बैंक लिमिटेडका अध्यक्ष केबी उप्रेतीज्यू जो बाहिरिसक्नु भएको छ यस हलबाट, मञ्चमा आसीन विभिन्न धार्मिक क्षेत्रबाट, पेसागत क्षेत्रबाट, व्यावसायिक क्षेत्रबाट र सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने महानुभावहरू, सहकारी बैंक कलङ्गी शाखाका शाखा प्रमुखज्यू, यस संस्थाका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका संयोजक लगायत सदस्यज्यूहरू, अन्य उपसमितिका सदस्यज्यूहरू, यो साधारण सभामा कम्युनिकेसनका लागि पत्रकारिता जगतबाट पाल्नुभएका अतिथिज्यूहरू र आजको यस साधारण सभाको सबैभन्दा शक्तिशाली हिस्सेदारको रूपमा यहाँ आफ्नो उपस्थिति जनाइरहनुभएका सेवाधनी सदस्यज्यूहरू र कर्मचारीगण सम्पूर्णमा मेरो न्यानो सहकारी अभिवादन। संस्थाले 9 वर्ष पार गरी 10औं वर्षमा प्रवेश गरेको यो पुनित अवसरमा सफलतापूर्वक र दिगो भरपर्दो गति, उँभो गतिमा जुन यो अवस्थामा आइपुगेको छ त्यसका लागि सिङ्गो संस्थालाई बधाई दिन चाहन्छु र यो नेतृत्व गर्ने व्यवस्थापनलाई पनि धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा संस्थाले दिगो ढङ्गले, विश्वसनीय ढङ्गले, गुणात्मक रूपमा आफ्नो प्रगति यसै गरी गर्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु र आफ्ना सदस्यहरू, मौजुदा सदस्यहरू र भावी सदस्यहरू, सम्भावित सदस्यहरूका लागि यो संस्था एउटा सामाजिक आर्थिक समृद्धिको लागि वरदान साबित हुन सकोस् र नेपालको राजधानी काठमाडौँमा आफ्नै भवनमा सञ्चालित अफिस राखेर सञ्चालित यो संस्था देशैभरको संस्थाहरूको बिचमा एउटा अनुकरणीय संस्था बन्न सकोस्, यसका लागि म शुभकामना दिन चाहन्छु र सम्भावना पनि यसले त्यसका लागि बोकेको छ। मैले सुरुका दिनदेखि कुनै न कुनै रूपमा यसका वित्तीय सूचकहरू, आर्थिक गतिविधिहरू हेर्ने जुन अवसर पाएको छु त्यसले मलाई विश्वास छ यो संस्थाले आफ्ना सदस्यहरूको हितमा धेरै कामहरू गर्न सक्नेछ। जति गरिरहेको छ त्योभन्दा अझ धेरै गर्न सक्नेछ र त्यसका लागि म शुभकामना पनि दिन चाहन्छु र यहाँहरूले यो अवसर दिनुभयो यसका लागि धन्यवाद दिन्छु र बिदा हुन्छु। जय सहकारी।
धन्यवाद दिन्छौँ लेखा परीक्षक श्री निरञ्जन आचार्यज्यूलाई। यहाँले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। यहाँले हामीलाई थुप्रै थुप्रै सल्लाह सुझाव पनि दिनुभयो, हामीलाई उत्साह पनि दिनुभएको छ। हामी यहाँलाई धन्यवाद दिन्छौँ। विगत 9 वर्षदेखि यहाँले हाम्रो सहकारी संस्थाको कारोबारको अडिट गर्दै आउनुभएको छ र हामीले अघि अध्यक्षज्यूले यो वार्षिक प्रतिवेदन उहाँले वाचन गरिसक्नु भएको छ र यहाँनिर एउटा कुरा उल्लेख गरिएको छ लेखा परीक्षकको नियुक्तिको सम्बन्धमा। हामीले यो 75-76 को निम्ति यो लेखा परीक्षक श्री निरञ्जन आचार्यज्यूलाई नै निरन्तरता दिने भनिकन हामीले यहाँनिर उल्लेख गरिएका छौँ र यही कुरालाई हामी अनुमोदन गरेर हामी अगाडि बढ्छौँ। र यहाँले हामीलाई विगत 9 वर्षदेखि हामीसँग एकदमै निकट रहेर हामीलाई सल्लाह दिँदै हाम्रो संस्थाको कारोबारलाई नजिकबाट निहाल्दै हामीलाई उचित परामर्शहरू दिँदै हामीलाई यहाँसम्म ल्याउनु भएको छ। यसको लागि हामी उहाँप्रति आभारी छौँ। र यहाँसँग चाहिँ मेरो दिनदिनै भेट हुन्छ, किनभने उहाँ गङ्गबु एरियामा बस्नुहुन्छ, म पनि त्यहाँ बस्छु र बिहान अफिस जाँदा उहाँ गङ्गबु आउनुहुन्छ र म पनि आफ्नो पसलमा जाँदाखेरि दिनको एकचोटि चाहिँ उहाँसँग ठोकिन्छ। यसकारण यहाँसँग दिनदिनै अभिवादन आदान प्रदान हुन्छ। यहाँसँग एकदमै निकट सम्बन्ध पनि रहन गयो। त्यति मात्र होइन, यहाँको जो कामप्रति संस्था अत्यन्तै सन्तुष्ट छ। 3 वर्षको लागि हामीले उहाँलाई नै लेखा परीक्षकको रूपमा नियुक्ति गर्ने हामीले निर्णय गरिसकेका छौँ र यही कुरालाई आजको यस साधारण सभाद्वारा हामी अनुमोदन गर्दछौँ।
यस नौ वार्षिक साधारण सभालाई अध्यक्षता प्रदान गर्नुहुने यस संस्थाका अध्यक्ष जो सभापतिको रूपमा आसीन हुनुहुन्छ सभापति महोदयज्यू, विशेष अतिथिज्यू जो हालसालै हामी बिचबाट बिदा हुनुभएको छ, अनि साथै लेखा परीक्षकज्यू जसले हामीलाई आजको दिनसम्म यस 9 वर्षसम्म साथ दिँदै यहाँसम्म ल्याइपुर्याउनु भयो, साथै आजका अतिथिज्यू राष्ट्रिय सहकारी बैङ्क कलङ्की शाखाका शाखा प्रमुखज्यू लगायत सम्पूर्ण सञ्चालक समितिका पदाधिकारीहरू, साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र यस संस्थाका शक्तिशाली पक्ष जो सेयर होल्डरहरू हुनुहुन्छ, मेरो व्यक्तिगत तर्फबाट साथै संस्थाको तर्फबाट म तपाईँहरूलाई हार्दिक स्वागत ज्ञापन गर्न चाहन्छु, साथै अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज कति पनि ढिलो नगरिकन अब 5 मिनटमा म तपाईँलाई संस्थाको भावी योजनाको बारेमा छिटो छिटो गरिकन बताउन गइरहेको छु। तपाईँहरूले ध्यान दिएर सुनिदिनुहोस्, नआत्तिनुहोस्। अघि हामीलाई लेखा परीक्षकज्यूले धेरै कुराहरू बताइसक्नु भएको छ। अब यो कुरालाई हामी सम्पूर्ण सेयर होल्डर सदस्यहरूले एकदमै मनन गर्नुपर्छ र हामी संस्थालाई मजबुत बनाउनको निम्ति, संस्थालाई अझै पनि अगाडि बढाउनको निम्ति हामी सबैजना लाग्नुपर्छ। म जहिले पनि विद्यालयमा पढाउँदा विद्यार्थीहरूलाई दुईवटा कुरा भन्ने गर्छु। दुईवटा कुरा चाहिँ मेरो निम्ति एकदमै रहस्यमय बनेको छु भनेर विद्यार्थीहरूलाई भन्ने गर्छु क्या। पहिलो चाहिँ पढाएँ पढाएँ अनि त्यसपछि बुझ्यौ भनेर भन्दाखेरि सबैले बुझ्यौ भन्छ, अनि त्यसपछि ल अनि त्यसपछि उठाएर ल भन त भनेर भनिदियो भनेदेखि टाउको कनाउन थाल्छ, कता कता कनाउनु पर्ने हो, कनाएको कनाइ हुन्छ। यो पहिलो रहस्यको कुरा मेरो निम्ति बनेको छ। अनि अर्को कुरा चाहिँ क्लासमा हल्ला हुन्छ, कसले हल्ला गर्यो भनेर भन्दाखेरि सबैले मैले होइन भन्छ, तर कक्षामा चाहिँ हल्ला भइरहेको हुन्छ, सबैलाई सोधे कसैले पनि होइन भन्छ है। यो दुईवटा कुरा चाहिँ मेरो निम्ति रहस्यमय बनेको छ। मैले यो प्रसङ्गलाई किन जोडेँ त भनेर भन्दाखेरि आज हामीलाई यतिको धेरै कुराहरू बताइएको छ। अब यो सबै कुराहरू बुझ्यो भनेर 10 किलोको टाउको हल्लाउने मात्रै होइन, तर हाम्रो मनभित्र पस्नुपर्छ, यो हाम्रो हृदयभित्र गिदीभित्र एकदमै पुरा पुरा रूपमा पस्नुपर्छ। हामीलाई एकदमै अप्रत्यक्ष प्रत्यक्ष रूपमा घुमाएर यहाँ अग्निबाणै प्रहार भएको छ होइन। यदि यो कुरालाई बुझ्यो भनेदेखि हामी संस्थालाई धेरै माथि पुर्याउन सक्छौँ। अनि भावी योजना तब मात्र सम्भव हुन सक्छ, नत्र भएदेखि हाम्रो भावी योजना यहाँ मैले वर्षै पछि पढाएर सुनाउनु मात्रै हुन्छ, पुरा हुनको निम्ति अलिक गाह्रो गाह्रो हुन्छ। यस कारणले गर्दा तपाईँहरू सबैको हात साथ हामीलाई चाहिन्छ यो योजनालाई प्राप्त गर्नको निम्ति। योजना त जे बनाउँदा पनि हुन्छ, तर त्यसलाई प्राप्त गर्नको निम्ति हाम्रो लगाव, हाम्रो परिश्रम, हाम्रो धैर्यता अनि हाम्रो नियत चोखो हुनुपर्छ, जस कारणले गर्दा यदि हामीले चाह्यौँ भने हामी सबै कुरालाई प्राप्त गर्न सक्छौँ। किनभनेदेखि कुनै पनि कुरा असम्भव छैन। त्यही भएर नेपोलियन बोनापार्टले आफ्नो समयमा भनेका थिए अरे, यो इम्पोसिबल भन्ने शब्दलाई चाहिँ डिक्सनेरीबाट नै निकालिदियो।
अनि त्यसपछि त्यति बेलाको समयमा चाहिँ डिक्सनेरीबाट इम्पोसिबल भन्ने शब्दलाई नै उसले खारेज गरिदिएको थियो। अनि हिजो आज चाहिँ फेसबुकहरूतिर पनि हामी स्टेटसहरू देख्न पाउँछौँ, nothing is impossible in this world because the word impossible itself says that I am possible अरे क्या। त्यो भएको कारणले गर्दा यो एउटा पोजिटिभ एटिच्युड लिएर, सकारात्मक सोच लिएर हामी अगाडि बढ्छौँ भने निश्चय पनि हामी सम्पूर्ण योजनाहरूलाई प्राप्त गर्नको निम्ति समर्थ बन्न सक्छौँ। त्यसको निम्ति चाहिँ हामी सबैजना लागि पर्नुपर्छ र मात्र त्यो कुरालाई प्राप्त गर्नको निम्ति हामी सम्भव हुन्छौँ, सम्भव हुन्छ। अनि संस्थातर्फको भावी योजना भन्दा पनि हामी अचिभ गोलको बारेमा, एकदम हामीले प्राप्त गरेका लक्ष्यहरूको बारेमा मैले तपाईँहरूलाई बताउने चाह गरेँ। हामीले यो रिङ रोडमा कलङ्कीदेखि स्वयम्भूसम्म 3-4 आनाको जग्गामा भवन निर्माण गर्ने, 3-4 आना जग्गा खोजेर भवन निर्माण गर्ने भनेर हामीले तपाईँहरूलाई धेरै वर्षदेखि यो एउटा योजनाको रूपमा राखिरहेका थियौँ। र गत वर्ष फागुन 20 गते हामी चाहिँ किन्न त्योभन्दा अगाडि नै हामीले खरिद गऱ्यौँ र सम्पूर्ण मेन्टेनेन्सको कामहरू, रिनोभेसनको कामहरू हामीले गरेर चाहिँ हामी फागुन 20 गतेको दिनमा चाहिँ सर्नको निम्ति समर्थ भयौँ। र त्यस दिनदेखि उसो चाहिँ संस्थाको सम्पूर्ण गतिविधिहरू त्यहाँबाट सुचारू रूपमा अगाडि बढिरहेको छ। र यदि तपाईँहरूले हाम्रो भवन देख्नुभएको छैन भनेदेखि यहाँबाट जाँदाखेरि 1 किलोमिटर अगाडि रिङ रोड आउँछ र रिङ रोडमा यहाँबाट जाने बित्तिकै चोकमा नै हाम्रो सहकारीको भवन रहेको छ। बेरसेवा बहुद्देश्य सहकारी संस्था भनेर बोर्ड टाँगिएको छ। यो सी कलर भनौँ न, ब्लुइस कलरको एसिपी र गोल्डन कलरको एसिपी टाँसेर हामीले निकै चिटिक्क पारेर बनाएको छौँ। 4 तलाको बिल्डिङ छ अनि 3.5 आना जग्गामा चाहिँ 4 तलाको घर हामीले बनाउनको निम्ति समर्थ भएका छौँ। खरिद गऱ्यौँ अनि त्यसपछि कतिवटा त्यसलाई अझै पनि भत्काएर बनाउनु पर्ने कुराहरू थियो, सबै कुराहरू गर्नको निम्ति हामी समर्थ भएका छौँ। तपाईँहरू यदि अझसम्म हाम्रो कार्यालयमा प्रवेश गर्नुभएको छैन भने अब आगामी दिनहरूमा अथवा आजै पनि भिजिट गर्न सक्नुहुन्छ। अफिस त बन्द हुन्छ तर तपाईँहरूले बाहिरबाट अवलोकन गर्न सक्नुहुन्छ। यस कारणले गर्दा तपाईँहरू हाम्रो साथमा रहिदिनुहोस्, हामीलाई जहिले पनि उत्साह दिइरहनुहोस्, हामीलाई विश्वास गरिदिइरहनुहोस्। हामीलाई विश्वास गर्नु भन्नुको मतलब तपाईँ एकदमै विश्वस्त बनिरहनु भएको छ। अझै पनि तपाईँहरूले हामीलाई साथ दिनुहोस्, हामीलाई पछाडिबाट धकेल्नुहोस्, हाम्रो हैसियतमा होस्टे थपिदिनुहोस्, काँधमा काँध थपिदिनुहोस्, हामी अगाडि बढ्न सक्छौँ अनि सबै कुरालाई अचिभ गरेर प्राप्त गरेर अगाडि बढ्न सक्छौँ। यस कारणले गर्दा तपाईँहरूको साथको फेरि पनि माग गर्दै तपाईँहरूलाई अझै पनि हामीसँगै अगाडि बढ्नुहोस्, हामी मिलेर अगाडि बढौँ र सबै कुराहरूलाई प्राप्त गर्नको निम्ति सम्भव छ र यस साम्यतालाई अझै सम्भवमा परिणत गर्नको निम्ति हामी लागि परौँ भन्ने थप ऊर्जा र आँट साथ दिँदै म यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद दिन्छौँ सचिवज्यूलाई, जसले संस्थाको भावी योजनाको विषयमा तपाईँलाई बताइसक्नु भएको छ। अब हामी अन्तिम चरणमा आइपुगेका छौँ। फेरि पनि म सदस्यज्यूहरूलाई आग्रह गर्न चाहेँ, अध्यक्षज्यूले यो सम्मान पत्र वितरण गरिदिनुहुनेछ। जो व्यक्ति यहाँ आउनुभएको छ उहाँलाई हामी दिन्छौँ, यदि नभएको खण्डमा उहाँको आफन्तलाई हामी प्रदान गरिदिनेछौँ। सुरुमा वृद्ध बचतकर्ता चाहिँ हुनुहुन्छ वीरबहादुर राई, मलाई लाग्छ उहाँ अहिले युकेमा हुनुहुन्छ, उहाँको छोरा प्रदीप राईज्यू हुनुहुन्छ, उहाँले चाहिँ यो सम्मान पत्र थाप्नुहुनेछ।
हामी प्रार्थना गरौँ। अति नै विशेषज्ञ अनुकारी ख्रीष्टमा दिनुभयो परमेश्वर पिता, प्रभु यीशुको हामी बढाइ गर्छौँ र तपाईँको प्रशंसा गर्छौँ। जुन हामीले यो तपाईँले सुन्दर समय दिनुभएको छ, त्यसको धन्यवाद दिन्छ। यो गिर्जा सेवा सहकारी संस्थाको यो 9 वर्षको साधारण सभामा यसरी सहभागी हुनुको निम्ति हामीलाई धन्यवाद दिन्छ। निम्ति साधारण तपाईँको लोकहरूलाई गाउँहरू तपाईँको नामको बढाइ गर्छौँ। जति पनि प्रभुजी यो सहकारी संस्थाहरूमा तपाईँको नामको सधैँ प्रशंसा भएको भन्दै बिन्ती धन्यवादलाई मुक्तिदाता प्रभु येशूको आशीर्वाद ग्रहण गर्नुहोस्। आमेन।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सहभागिता, प्रभु येशू ख्रीष्टको पवित्र र पवित्र सदस्यहरूको साथमा, यहाँ रहेकाहरूको साथमा आज र भोलि सदा सर्वदा होस् भन्दै।
भन्नुहोस् प्रभु येशू मसीह की। हामीलाई।